दर्शक पनि धेरै धेरै स्वागत छ। यतिखेर म छु दमक नगरपालिका 3 बेलडागी 1 रोडमा छु। यतिखेर यहाँका स्वतन्त्र नागरिक समाज दमकले चाहिँ आज वृक्षारोपण आयोजना कार्यक्रम गरेको छ र यो रोडको दायाँ बायाँ आवश्यक ठाउँ हेरेर वृक्षारोपण गर्ने कार्यक्रम पनि तीव्र गतिमा गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी जनता जाग्यो है, जनताले नेताको मुख हेर्न छाडेछ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ। यसरी हाम्रो दमक स्वतन्त्र नागरिक समाज, स्थानीय बासिन्दा, बुद्धिजीवी, टोल सङ्घ संस्था, विभिन्न सङ्घ संस्थामा चाहिँ एकजुट भएर यहाँनिर बृहत रूपमा वृक्षारोपण भइरहेको छ है। यता हाम्रो सशस्त्र प्रहरी बलबाट हाम्रो इन्सपेक्टर साहब पनि म देख्दैछु यहाँ, र सशस्त्र प्रहरी बलले पनि भाग लिएको छ। यहाँ मिका दुलाल स्वतन्त्र नागरिक समाज दमकको संयोजक पनि म देखिरहेको छु। र यहाँनिर सबैजना दमकवासी आम जनताहरू चाहिँ वनमा अनावश्यक वनमारालाई फालेर रोडको सौन्दर्य बढाउनको लागि वरिपरि रातो फुल्ने यहाँ शिरीष रोप्ने कार्यक्रम पनि हुँदैछ है। ल यहाँनिर यस्तो छ, ल देख्न सक्नुहुन्छ, यसरी छ।
अब यो जालीभन्दा बाहिरपट्टि रोप्नुपर्ने हुन्छ, धेरै ठुलो जङ्गल छ।
ल यसरी सबैजना जाग्नु भएको छ है। यता युवाहरू होइन यसरी काम गरिराख्नु भएको छ। यसरी
हेलो,
हातमा बिरुवा लिएर देख्न सक्नुहुन्छ, यहाँ हातमा बिरुवा बोकेर कामहरू गरिराख्नु भएको छ। यसरी। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो डिक प्रसाद आचार्य।
डिक प्रसाद आचार्य।
हजुर, म 66 वर्ष पुगेँ।
कति वर्ष पुग्नुभयो?
म यो दमक नगरपालिका वार्ड नम्बर 2 शिवालय टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष, टिएलओ अध्यक्ष।
हजुर, टोलको अध्यक्ष म डिक प्रसाद आचार्य। अनि आज हामीहरू चाहिँ यहाँ हाम्रो मेघराज दुलालजीले चाहिँ यसो परिपत्र गर्नुभएको थियो, आज वृक्षारोपण गरौँ है भनेर।
आज यो
अनि सबैलाई यसो होइन जानकारी गराएर चाहिँ आज वृक्षारोपण गरौँ है भनेर जम्मा भएको
कस्तो छ त यो काम?
होइन। यो त हामीले पहिला पहिला गरेको, तर हामी पहाड बस्दाखेरि गरेको। हामीहरू के गर्थ्यौँ भने यो काम 15 दिन अगाडि फाँड्ने, 15 दिन अगाडि खाल्टो खन्ने, अनि 15 दिन पछाडि चाहिँ अनि यसरी बिरुवा ल्याएर रोप्ने हाम्रो चलन त्यो थियो। अनि सालमा एकचोटि वन महोत्सव मनाउने भन्थ्यौँ, वर्षै पछि वर्षमा एकचोटि यसरी गाउँभरिको साथीभाइलाई भनेर चाहिँ हामीहरूले गर्थ्यौँ पहाडमा। तर म यहाँ आएको चाहिँ 14 वर्ष भयो, अहिलेसम्म थाहा थिएन। आज यो कार्यक्रम गरेको चाहिँ हामीलाई एकदम ठिक लाग्यो। यसै गरी सालै पछि होइन सबै यसै गरी सबैलाई बोलाएर अरू अरू चाहिँ अरू अलिक फाइदा हुने खालका राम्रो राम्रो बिरुवाहरू लगाइदिए झन् राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना।
भनेपछि दमकले मात्रै यो गर्नु पर्यो कि नेपाल अधिराज्यभरिले गर्नुपर्छ?
होइन, नेपाल अधिराज्यभरि गर्नुपर्छ यो, दमकले मात्रै होइन, अधिराज्यभरि यो वृक्षारोपणको कार्यक्रम गर्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ। रुख काट्नु, फाँड्नु, फ्याल्नु हुँदैन, मास्नु हुँदैन, बेच्नु हुँदैन, जायज काममा प्रयोग गर्नुपर्छ। मैले जानेको चाहिँ अब यति नै हो।
भनेपछि अहिले के जनताले नेतालाई सिकाइराखेको, हामी जनतालाई यसरी काम लगा भनेर?
होइन, अब हामीहरूले सिकाउनु पर्यो नि त, जनताले त खोइ त अहिले
र त जनताले नेतालाई सिकाउनु परेको, नेताले जनतालाई सिकाउनु पर्नेमा जनताले नेतालाई सिकाउनु पर्ने भयो।
सिकाउनु पर्नेमा जनताले अब
नेताले किन यो काम जानेन होला?
हजुर,
नेताले यो काम किन जानेन होला?
अब यो उहाँहरू नै जान्नुहुन्छ त्यो कुन विषयबाट उहाँहरूले जान्नु भएन, किन जान्नु भएन, यो यस्तो कार्य गर्नुपर्छ भन्ने उहाँहरूलाई किन आएन भन्ने कुरो चाहिँ उहाँहरूमै निर्भर पर्छ। हामीहरूले भन्ने कुरो
भनेपछि जनताले त ठुलो चाहिँ परिवर्तन चाहेको होइन रहेछ नि त।
हजुर होइन, जनताले चाहिँ परिवर्तन चाहेको हो, नेताले चाहिँ चाहेन। नेताले चाहेनन्, किनभने उनीहरूले परिवर्तन चाहेको थियो भने परिवर्तन गर्छौँ भनेर हामीहरूले उहाँहरूलाई चाहिँ कुर्सीमा पुर्याएपछि उहाँहरूले हामीहरू सबैलाई सचेत गराएर चाहिँ झन् अघि बढाएर लानुपर्ने ठाउँमा अहिलेसम्म उहाँहरूले यो गरेको देखिएन होइन।
देखिएन,
यस्ता काममा चाहिँ उहाँहरू एकदम निष्क्रिय, 35-36 वर्षै भयो।
निस्किरे।
जुन हामीलाई आशा देखाएको थियो त्यसमा निराशा बनाएर जानुभएको 35-36 वर्ष भयो। अब यसै गरी जागरुक भएर चाहिँ यसरी काम गरेर जाउँ, अलिक विकास गरेर जाउँ भनेर हामीहरूले सिकाउन थालेको नेतालाई सिकाउन सुरु गरेको।
नेतालाई यसरी काम गरौँ, यसरी बिरुवा रोपौँ, यसरी टोलवासीलाई जुरुक्कै उठाऊँ, जनतालाई जगाऊँ भन्ने कुरा चाहिँ तपाईँहरूले
हजुर रोपौँ जगाउँ भन्ने कुरा चाहिँ हामीहरूले अब यसरी अब सिकाउन सुरु गऱ्यौँ। अब उहाँहरूले राम्ररी सिकेर राम्रो विकास गरेर अघि बढ्नुपर्छ।
ल हुन्छ, हस्।
मैले।
ल यसरी सबैजना हातमा बिरुवा बोकेर बिरुवा रोप्ने बृहत वृक्षारोपण कार्यक्रम हुँदैछ। साथीहरू यहाँ आमाहरू देख्दैछु म यहाँ। यी आमाहरू खुट्टा कोदालो बोकेर किन आए त भन्ने कुरो यहाँ चाहिँ जानकारी गराउनु पर्यो। लु नमस्कार छ आमाहरूलाई।
नमस्कार छ भाइ, नमस्कार।
कस्तो छ त यो काम, कस्तो लाग्छ?
एकदम राम्रो, सजिलो छ, हामी गर्न सक्दैनौँ, हेर्न आएको।
हेर्न आएको।
हेर्न पनि आएको, धान पनि
आमाको नाम?
हिरा कार्की हो।
हिरा कार्की। कति वर्ष टेक्नुभयो?
8 सालको हो, कति पुगेँ होला?
8 सालको। 8 सालले त तपाईँ 72 वर्ष पुग्नुभयो। ए 74 होइन?
त्यही भन्नु पऱ्यो।
अनि यसरी जनता जागेर आफै काम गर्दै हुनुहुन्छ नि?
अनि गर्नु पऱ्यो नि त, गर्नु त सक्दैनौँ, हेर्न आएको, गर्न सक्दैनौँ, बुढाबुढी भइयो, हेर्न चाहिँ रहर लाग्यो होइन?
हेर्न आएको। यता हाम्रो आमाको नाम के होला?
मेरो बेदमाया नेम्बाङ।
बेतमाया नेम्बाङ। कति वर्ष टेक्नुभयो?
70।
70 जति टेक्नुभयो। यो अहिले जनता उठेर काम गरिरहेको छ नि, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, साह्रै राम्रो लाग्यो। राम्रो नि, यस्तो गरेको त नराम्रो हुन्छ।
साह्रै राम्रो।
यस्तै गर्नुपर्छ।
अब सकेको काम गर्दै हुन्छ, हातै घरैबाट कुटो कोदालो बोकेर आउनु भएको छ होइन?
हो त,
भनेपछि तपाईँहरूलाई पनि देश बनाउने हुटहुटी बढ्यो।
पऱ्यो। म त ओखलढुङ्गादेखि आएको भाइ,
ओखलढुङ्गा पाहुना आउनुभएको थियो,
पाहुना आउँदा पनि धर पाइएन।
पाइएन। यो राम्रो कामको लागि धर पाइएन।
आउनु
नेताहरूले यो काम किन जानेन होला आमा?
होइन, एकदम राम्रो छ, हामीले रहरले आएको नि।
होइन, नेताहरूले चाहिँ किन जानेन होला त?
होइन, मजाले जान्नुभएको।
हो?
रहर लागेर आएको नि, अब भन्नु परेन।
ए
नेताहरूले जानेर नि आँखा चिम्लिदिनु भयो नि होइन,
होइन, नेताले आँखा चिम्लेकै हो।
एकदम चिम्लिदिएको।
तपाईँहरूले झकझकाउँदै हुनुहुन्छ?
हामीले झकझकाउँदा पनि उहाँहरूले आँखा अन्धो कान बहिरो भएको सरकार जिउँदो लास भएर मरेको सहरमा बसेको छ। के गर्ने हामीले? सहर त हाम्रो नेपाल सुन्दर हो, विश्वमा प्रचलित प्रख्यात छ, र पनि वातावरण दूषित छ।
किन यस्तो भयो होला त?
अब यो त मैले भनिसकेँ नि, सरकार सुतेको छ, जनता उत्साहित छन्। अब यहाँ रोजगार केही पनि छैन, कतिखेर पासपोर्ट बनिएला, भिजा लगाएर बाहिर जाउँ भन्ने सोच सबैको भएको छ। अब अहिले आएर चाहिँ जो हर्क साम्पाङले धरानबाट अभियान सुरु गर्नुभयो उहाँले जितेर, त्यति बेलादेखि हामीले पनि यतातिर थालेको भए सुन्दर पक्कै हाम्रो दमक हुने थियो।
अलिक ढिलो भयो।
अलि धेरै ढिलो भयो र पनि केही छैन, हामी यतिको उत्साहित भएर चाहिँ लागि परेका छौँ। पक्कै पनि धरान जतिको सुन्दर बनाउन नसके पनि पछि पछ्याएरै हिँड्नेछौँ। हर्क प्रयास त हाम्रो भइसक्यो, जारी भइसक्यो, अब सुन्दर हुन्छ।
प्रयास गर्नेछौँ होइन?
नेताहरू उहाँहरू पछि आएर हामीले रोपेका फुलहरूमा चाहिँ टकाएर फोटो खिच्नु होला, कालो गाडीका सिसा खोलेर यसो हेरिदिनु होला। नेताहरूलाई चाहिँ आग्रह गर्दछु।
भनेपछि नेतालाई जनताले सिकाउँदैछ, झापाको जनताले सिकाउँदैछ।
हामी एकदम झापाको जनता, हाम्रो सरकार जो हेड हो उहाँ त यहीँको हो नि, उहाँले त ठुला ठुला बिल्डिङ बनाइदिनु भयो, माथिबाट हेर्ने मात्रै बनाउनु भयो, भुइँमा टेकेर हेर्ने कोसिस गराउन सक्नु भएन। त्यही भएर हामी चाहिँ धरातल हाम्रो जमिन नै हो, जमिन नै सफा गरौँ भन्ने उद्देश्य हाम्रो हो। यही हो कामना।
हजुरको नाम भनिदिनुहोस् न।
गीता रिजाल, दमक 5।
गीता रिजाल।
हजुर हजुर, दमक।
दमक 5। हस् ल, यसरी हाम्रो नानाहरू जागिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरू जागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। लु यस्तो छ है हाम्रो युवाहरूको नजरमा चाहिँ के छ त यो श्रमदान के हो त तपाईँहरूको नजरमा भनिदिनुहोस् त।
हाम्रो एक्सर्साइज भइरहेछ यहाँ।
एक्सर्साइज भइरहेछ। तपाईँहरू जतिको मान्छेले कसरी बुझ्नु भएको छ यो कामलाई, श्रमदानलाई? हजुर, काम चाहिँ गरिरहेको छ होइन? ल, जिउ मेन्टेन, आफ्नो ठाउँ सोगर सफाइ होइन? ल है, यस्तो छ साथीहरू है, काम भइरहेको छ। म तपाईँहरूलाई अझै अपडेट गराउने नै छु। हाम्रो झापाको जनताले चाहिँ नेताहरूलाई सिकाउँदैछन् हामीलाई काम यसरी लगाऊ भनेर भन्ने कुरा धेरैजना जनताले गरिसक्नु भएको छ। नेताजीहरूले पनि यतातिर पनि ध्यान जाओस् भन्न चाहन्छु म। खोक्रो भाषणले देश बन्दैन हजुर, काम गर्नै पर्छ भन्ने कुरा चाहिँ यहाँ जनताले नै यस्तो किसिमको देखाइराख्नु भएको छ है। ल,